नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको स्ट्रक्चर अफ the अर्थमा रहेको एक्सटर्नल स्ट्रक्चर अफ the अर्थको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी स्ट्रक्चर अफ the earth, पृथ्वीको बनावटको बारेमा हेर्दैछौँ र यसमा external structure of the earth, पृथ्वीको बाहिरी बनावटको बारेमा हेर्दैछौँ। हाम्रो सोलर सिस्टममा पृथ्वी अर्थ नै यस्तो ग्रह हो जहाँ बाँच्नको लागि सम्भव छ र पृथ्वीको 70% भाग जति पानी रहेको छ भए पृथ्वीको 30% भाग चाहिँ यो ल्यान्डले कभर गरेको छ। पृथ्वीको भूमध्य रेखीय भागको व्यास 12,800 किलोमिटर रहेको छ। त्यसैगरी ध्रुवीय भागको व्यास 12,751 किलोमिटर रहेको छ। पृथ्वीमा विभिन्न ग्यासेसहरू रहेका छन्। यी ग्यासेसहरू जस्तै oxygen, nitrogen, carbon dioxide, hydrogen र इनर्ट ग्यासेसहरू। यी ग्यासेसहरूका कारणले गर्दाखेरि र पृथ्वीको उपयुक्त तापक्रम, यहाँ रहेको पानीका कारणले गर्दाखेरि पृथ्वीमा जीव रहन सकेको हो र अन्तरिक्षबाट पृथ्वी देखिने कलर भनेको, रङ भनेको यो निलो रङको देखिन्छ। किन भन्दाखेरि यहाँ रहेको पानीको भागले गर्दाखेरि 70% जति चाहिँ पानी नै छ। त्यो कारणले गर्दाखेरि पृथ्वी चाहिँ अन्तरिक्षबाट हेर्दाखेरि हामीले निलो देख्छौँ। पृथ्वीलाई तीनवटा भागमा बाँधिएको छ। लिथोस्फियर, यसलाई नेपालीमा हामी स्थल मण्डल भनेर भन्छौँ, जमिनको भाग। दोस्रोमा हाइड्रोस्फियर, हाइड्रोस्फियर भनेको जलमण्डल र अर्को भाग रहेको छ एटमोस्फियर, नेपालीमा यसलाई हामी वायुमण्डल भनेर भन्छौँ। भनेको यो पृथ्वीलाई चारैतिर हावाको तहले घेरिएको हुन्छ र त्यसलाई हामी एटमोस्फियर भन्छौँ। हाइड्रोस्फियर भनेको पानीको भागलाई हामी हाइड्रोस्फियर भन्छौँ र स्थल मण्डल लिथोस्फियर भनेको जमिनको भागलाई हामी लिथोस्फियर भनेर भन्छौँ। लिथोस्फियरमा पनि 7वटा कन्टिनेन्ट्सहरू रहेका छन् र 7 कन्टिनेन्ट्समा पर्न आउँछ Asia, Europe, Africa, North America, South America, Australia र सातौंमा एन्टार्क्टिका। र यही हाइड्रोस्फियर र लिथोस्फियरलाई जसले घेर्दछ, सराउन्ड गर्छ, त्यसलाई नै हामी वायुमण्डल, एटमोस्फियर भनेर भन्छौँ। एक्सटर्नल स्ट्रक्चर अफ अर्थ, पृथ्वीको बाहिरी बनावटको बारेमा अब हेरौँ। पृथ्वीको बाहिरी भागलाई हामी क्रस्ट भन्छौँ र क्रस्ट अलि हार्ड, कडा हुन्छ र यो अलि बलियो पनि हुन्छ र यसको मोटाई भनेको थिकनेस 5 देखि 50 किलोमिटर र यसमा विभिन्न खालका जस्तै रक्सहरू, ढुङ्गाहरू पाउन सकिन्छ। त्यसै गरी यहाँ मिनरल्सहरू पनि पाउन सकिन्छ। पृथ्वीमा रहेको पानीको भागलाई हामी हाइड्रोस्फियर भनेर भन्छौँ र हाइड्रोस्फियरमा नदी, ताल, समुद्र, महासागर आदि हामीले पाउन सक्छौँ। त्यसै गरी पृथ्वीमा रहेको जमिनको भागलाई हामी लिथोस्फियर भनेर भन्छौँ र लिथोस्फियरमा पाइने भनेको पहाड, मैदान, उपत्यका, उच्च समस्थल आदि हुन्। र हाइड्रोस्फियर भनेको कति पर्सेन्टेजमा हुन्छ या पार्ट भनेको 3/4 पार्ट चाहिँ हाइड्रोस्फियरले कभर गरेको हुन्छ भएदेखि पृथ्वीमा 1/4 पार्ट भनेको चाहिँ यी पहाड, मैदान, उपत्यका र उच्च समस्थलहरू चाहिँ हामी पाउन सक्छौँ। र पृथ्वीमा पाइने यी नै जुन प्लेन छ, पृथ्वीमा लिथोस्फियरमा पाइने प्लेन भनेको यो मैदान भयो, त्यसै गरी हिल एन्ड माउन्टेन पहाड र भ्याली एन्ड प्लेटू उपत्यका र उच्च समस्थलको बारेमा हामी हेर्दैछौँ। यो सी लेभल र यसमा यसको म्याक्सिमम डेप्थ भनेको म्याक्सिमम यसको गहिराई 11,000 मिटर रहेको छ। सी लेभल भन्दा 200 मिटरसम्म चाहिँ यहाँ मैदान प्लेन पाइन्छ भने यो भन्दा पनि 200 मिटर भन्दा पनि उचाइ बढ्यो भने यहाँ भनेको चाहिँ यसमा माउन्टेन्सहरू, पहाडहरू, हिल्स, भ्यालिज र प्लेटुजहरू र सी लेभल भन्दा 200 मिटर माथि भनेको माउन्टेन्स, हिल्स, भ्यालिज र प्लेट्युजहरू चाहिँ पाइन्छ। यो हाम्रो अर्थको जियोग्राफिकल स्ट्रक्चरको बारेमा मैले चित्र कोरेको छु। माउन्टेन्स यानि कि पहाडहरू भन्नाले समुद्रको सतह भन्दा 300 मिटर या सो भन्दा अग्ला खालका भागलाई हामी पहाड भनेर भन्छौँ। र पहाडहरू भनेका सबै एकै किसिमका हुँदैनन्, एकै नासका नभई तिनीहरू फरक फरक हुन सक्छ र कुनै पहाडहरू अग्ला हुन सक्छन् र कुनै चाहिँ होचा हुन सक्छन्। उचाइमा जस्तै 300 मिटर भन्दा कम उचाइ भएको पहाडलाई हामी डाँडा भनेर भन्छौँ, हिल्स। र यिनीहरूको ढाल पनि, पहाडको ढाल पनि फरक फरक हुन्छ। कुनै एकदमै स्टिप हुन्छ, कुनै कम भिराला पनि हुन्छन्, कुनै छड्के भिराला खालका पनि हुन्छन्। र 6000 फिट भन्दा अग्ला यस्ता पहाडहरूमा हिउँ पर्दछ र त्यस्तो पहाडहरूलाई हामी हिमाल भनेर भन्छौँ र हिमालको श्रृङ्खलालाई हामी हिमालय भनेर भन्छौँ। विश्वका अग्ला 10वटा हिमालय मध्ये 7वटा हिमाल हाम्रो देश नेपालमा नै पर्दछ र त्यसमा पनि सबैभन्दा हाइएस्ट पिक भनेको माउन्ट एभरेस्ट सगरमाथा हो। र हिमालको भित्री भाग भनेको चट्टानहरूले भरेको हुन्छ भएदेखि बाहिर चाहिँ माटो र गिर्खाहरूले ढाकिएको हुन्छ। समुद्रको सतहदेखि 200 मिटर सम्म अग्ला जमिनको समतल भूभाग जुन छ त्यसलाई हामी मैदान भनेर भन्छौँ। मैदानमा मलिलो खालको माटो हुन्छ। मलिलो खालको माटो किन हुन्छ भन्दाखेरि पहाड या हिमालबाट बगाएर ल्याउने माटो, जीवजन्तु र वनस्पतिहरू यही मैदानमा थुप्रिएको हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ मलिलो माटो हुन्छ, जसले गर्दाखेरि यहाँ खेतीपाती गर्नको लागि यही हामी मैदानमा गर्दछौँ। भ्याली उपत्यका भन्नाले पहाडले घेरिएका र बीचमा सम्म परेको जमिन जुन छ त्यसलाई नै हामी भ्याली भनेर भन्छौँ र यो कचौरा आकारको हुन्छ। र उपत्यकामा पनि पहाडबाट यो गहिरो भागमा, होचो गहिरो भागमा पर्ने भूभाग भएको कारणले गर्दाखेरि पहाडबाट बगाएर ल्याएको मलिलो माटो या पात पतिङ्गरहरू सबै यहाँ थुप्रिन्छ। त्यो कारणले गर्दाखेरि यहाँको माटो फर्टाइल हुन्छ र त्यो कारणले गर्दाखेरि भ्यालीमा क्रप प्रोडक्टिभिटी, उब्जनी उब्जाउ पनि राम्रो नै हुन्छ। र नेपालको राजधानी काठमाडौँ पनि यो नै के हो त, हाम्रो भ्याली नै हो, उपत्यका नै हो। प्लेटो उच्च समस्थल। उच्च समस्थल भन्नाले अग्लो भई माथिल्लो सतहमा समतल परेको जुन जमिन छ त्यस्तो खालको जमिनलाई, यस्तो अग्लो खालको यहाँ समतल परेको जमिन छ, यस्तो खालको जमिनलाई हामी के भन्छौँ त, प्लेटो भनेर भन्छौँ। यो उच्च समस्थल पनि पहाडी भाग नै हुन्, तर यिनीहरूको माथिल्लो भाग चाहिँ पहाड जस्तो चुचो हुँदैन, स्टिप हुँदैन। यो चाहिँ कस्तो हुन्छ त, मैदान जस्तो चाहिँ हामीले देख्न सक्छौँ। र यसमा प्लेट्युमा हामीले इक्जाम्पलमा जस्तै तिब्बतलाई पनि प्लेट्यु लिन सक्छौँ। तिब्बत पनि एउटा उच्च समस्थल नै हो। निरन्तर बगिरहने पानीको ठुलो भागलाई नै हामी के भन्छौँ त, नदी भनेर भन्छौँ। नदीहरू मिसिँदै जाँदाखेरि यिनीहरू सागर, महासागर, सिज र ओसन्स भएर यिनीहरूको अन्त हुन्छ र नदी बग्दै जाँदा यिनले छेउछाउमा ढुङ्गा, माटो, पात पतिङ्गर बगाउँदै जान्छ र समतल भूभागमा बेग कम हुँदा जाँदा ती वस्तुहरू छेउछाउ र पिँधमा जम्मा भई बस्दछ। र नदी भनेको पनि मानव जीवनको आधार नै हो। नेपालमा पनि नदीको प्रयोग जस्तै माछा मार्नको लागि प्रयोग गरिन्छ। त्यसै गरी बाँधी पानी पटाउने काम पनि गरिन्छ र बिजुली निकाल्ने काम पनि यी नदीहरूबाट नै नेपालमा गरिन्छ। ताल लेक जमिनले वरिपरि घेरेको हुन्छ र बिचमा पानी जम्मा परेको हुन्छ र त्यस्तो भागलाई नै हामी ताल भनेर भन्छौँ। ताल जलीय तथा सिमसार जन्तु र वनस्पतिको जीवनको मुख्य आधार हो र ठुल्ठुलो तालहरू पर्यटकीय दृष्टिले पनि यो टुरिज्मको लागि पनि हामी ताल लेक्सहरूले ठूलो भूमिका खेलेको हुन्छ। तालहरूमा जस्तै माछा मार्नको लागि फिसिङ, त्यसैगरी डुङ्गा चलाउन, बोटिङ, पौड्न, स्विमिङ आदिको लागि पनि गर्न सकिन्छ। नेपालमा पनि विभिन्न खालका थुप्रै नै तालहरू छन्, जस्तै इक्जाम्पलमा रारा, त्यसैगरी फेवा, तिलिचो जस्ता यी आदि तालहरू नेपालमा पाइन्छ। र अर्को रहेको छ सी समुद्र। पृथ्वीको सतहमा रहेको पानीको ठूलो भागलाई नै हामी के भन्छौँ त? समुद्र भनेर भन्छौँ। र पृथ्वीमा रहेको धेरैजसो अधिकांश पानीको भाग मध्ये अधिकांश भाग समुद्रले ओगटेको छ। जस्तै प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, इन्डियन ओसन जस्ता यी महासागरहरू पनि समुद्र नै हुन्। र समुद्र के को लागि प्रयोग गरिन्छ भन्दाखेरि समुद्रमा पनि माछा मार्नको लागि, त्यसैगरी जहाज चलाउन र विभिन्न समुद्री जीवहरूको खेती गर्नको लागि पनि समुद्र प्रयोग गर्न सकिन्छ। समुद्रमा यातायात सहज र सुलभ भएको कारणले गर्दाखेरि पनि यसलाई विकासको आधार मान्न सकिन्छ। र पृथ्वीमा पाइने साना एककोशीयदेखि सबैभन्दा ठूलो बहुकोशीय व्हेलसम्म पनि कहाँ पाइन्छ त? समुद्रमा, सीमा नै पाइन्छ। त्यो कारणले गर्दाखेरि समुद्र भनेको जल प्राणीको लागि यो ठूलो आश्रयको रूपमा लिन सकिन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, पृथ्वीको बाहिरी सतह के के मिलेर बनेको हुन्छ? दोस्रो, पहाडको बारेमा लेख्नुहोस्। तेस्रो, उपत्यका र उच्च समस्थलका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।